यहाँहरू सबैलाई नमस्ते र म हुँ डाक्टर हरिशरण अर्याल। यस भिडियोमा आज म तपाईहरुलाई जोर्नी दुखाइ सम्बन्धी समस्याहरूको समाधान तथा घरेलु उपचारहरू कसरी गर्न सकिन्छ, यदि लामो समयसम्म रहिराख्यो भने घरेलु उपचारले मात्रै भएन भने हामीले कसरी त्यसको उपचारहरू गर्न सक्छौँ भन्ने कुरामा अलिकति बताउनेछु। त्यो हुनाले गर्दा कृपया ध्यान दिएर हेर्नुहोला। सामान्यतया ढाड दुख्ने अथवा जोर्नीहरू दुख्ने, जुनसुकै हातखुट्टा अथवा जहाँसुकैको पनि जोर्नीहरू दुख्ने समस्याले बढी मात्रामा सताइराखेको हुनसक्छ हामीलाई। अब यसमा धेरै किसिमका कारणहरूले अथवा जोर्नी दुखाइको समस्या हुने धेरै रोगहरू हुन्छन्। त्यो मध्ये हामी सामान्यतया तीनटा रोगको मात्रै आज यसमा चाहिँ अलिकति कुरा गर्नेछौँ र एउटा रोगको चाहिँ डिटेलमा कुरा गर्नेछौँ र आगामी भिडियोहरूमा म तपाईँहरूलाई अरू डिटेलमा कुराहरू बताउँदै जानेछु। सर्वप्रथम पहिला हामीले के हेर्नु पर्यो भने कुन जोर्नी दुखेको छ त्यो अनुसार भर पर्ने हुन्छ। कसैको हातखुट्टाहरूको साना जोर्नीहरू दुखेको छ भने त्यो बाथको कारणले हुनसक्छ, हैन। अनि त्यो सँगै कसैको घुँडाहरू अथवा हिप दुखेको अथवा ठुल्ठुला जोर्नीहरू दुखेको छ भनेदेखि त्यो हड्डी खिएको कारणले दुखेको हुनसक्छ भनेदेखि तपाईँको खुट्टाहरूको बुढी औँलाहरूको अथवा हातहरूको बुढी औँलाको जोर्नीहरूबाट दुख्न सुरु भएको छ र बिस्तारै त्यो चाहिँ सबैतिर दुख्दै जाँदै मासुहरू पनि पुरै दुखे जस्तो हुनेछ भने त्यो चाहिँ गाउट अथवा युरिक एसिडहरूको कारणले पनि दुखेको हुनसक्छ। हुन त आयुर्वेदमा तपाईँको बाथ रोग भनेर 80 प्रकारको बाथ रोगलाई एक्सप्लेन गरिएको छ। त्यो मध्ये हामीले नर्मल्ली आज तीनवटा रोगलाई मात्रै कुरा गर्छौँ। एउटा बाथ रोग जुन हामीले बाथ रोग भनेर आत्तिन्छौँ त्यो भनेको बाथ रोग यानि कि आम बाथ भन्ने हामीले बुझ्न सक्छौँ त्यसलाई। अर्को छ जुन हड्डी खिएर दुख्ने किसिमको बाथ छ त्यसलाई हामी नर्मली सन्धिगत बाथ भन्छौँ आयुर्वेदमा। अनि त्यस्तै गाउटी आर्थराइटिस जुन युरिक एसिड बढेर हुनेछ त्यसलाई हामी गाउटी आर्थराइटिस अथवा रक्तवात, बाथ रक्त भनेर भन्छौँ। त्यो हुनाले गर्दाखेरि रक्तगत बाथ अथवा बाथ रक्त भन्छौँ। त्यो हुनाले गर्दाखेरि आज यो तीनटा कुराहरू कसरी छुट्याउने र त्यो मध्येको आम बाथ के हो भन्ने कुरा अलिकति हामी डिटेलमा कुरा गर्छौँ। सर्वप्रथम कुन उमेर समूहमा भएको छ त्यसअनुसार भर पर्छ, अथवा यङ एजमा मात्रै भर्खरैको एडल्ट एजमा छ भने त्यो युरिक एसिड हुनसक्छ अथवा आम बाथ हुनसक्छ अथवा रिमेटोइड आर्थराइटिस भनौँ त्यो हुनसक्छ भने 40 पछिको उमेरमा र महिनावारी बन्द भइसके पछिको उमेरमा ठुल्ठुला हड्डीहरूमा र सँगसँगै मोटो मान्छेहरूमा जसले चाहिँ शरीरको भारलाई चाहिँ वहन गरेर हिँड्ने जोर्नीहरू छ, जस्तै घुँडाको भयो, हिपको भयो अथवा एङ्कलको भयो, यी जोर्नीहरूको हड्डीहरू बढी दुख्ने छ भने त्यो चाहिँ तपाईँको हड्डी खिइने किसिमको बाथको कारणले हुनसक्छ, हैन। अब कसैले चाहिँ लामो समयसम्म घरभित्रै बसेर बाहिरको घामको एक्सपोजर नलिकन बाहिर नै ननिक्लिकन भित्रै बसेर काम गर्नेहरू हुन्छन्, उनीहरूको हकमा पनि भिटामिन D3 को कमीले गर्दा क्याल्सियम एब्जर्प्सन कम हुन्छ, त्यसले गर्दाखेरि हड्डी खिइने बाथको कारणले पनि उनीहरूको दुखेको हुनसक्छ, हैन। अनि त्यस्तै कसैले अमिलो कुराहरू खाँदाखेरि पुरानो अचारहरू अथवा गेडागुडीहरू बढी खाएको दिनमा दुख्ने छ भने त्यो अफकोर्स युरिक एसिडको कारणले हुनसक्छ। र कसै कसैलाई झरी बादल भएको बेलामा बढी मात्रामा दुख्ने, बिहान उठ्दाखेरि हातखुट्टाहरू कक्रक्क परे जस्तो हुने र केही समय चलेपछि अलिकति कम भए जस्तो हुन्छ भने त्यो आम बाथ अथवा रिमेटोइड आर्थराइटिसको कारणले पेन भएको हुनसक्छ। त्यो हुनाले गर्दाखेरि अब हामी के गरौँ भने अलिकति यो डिस्टिङ्विसिङ फिचरहरू त अलिकति देखियो तपाईँहरूलाई, यो सँगै अब हामी आम बाथ यानि कि रुमेटोइड आर्थराइटिस जुन हामी बाथ रोग भनेर डराउँछौँ त्यो बाथ रोग के हो, त्यसले के गर्छ र किन त्यसलाई हामीले समयमा उपचार गर्नुपर्छ भन्ने अब हामी यहाँबाट हेर्दै जान्छौँ। सर्वप्रथम यो बाथ रोग रुमेटोइड आर्थराइटिस भनेको विश्वमा नै तपाईँको 2% पपुलेसनमा चाहिँ प्रिभ्यालेन्स देखिन्छ यसको। त्यो हुनाले गर्दाखेरि 2%मा चाहिँ एउटै रोग लाग्ने भनेको धेरै ठुलो रोग हो यो। र यसले चाहिँ तपाईँको के गर्छ भनेदेखि बिस्तारै हातखुट्टाहरू यदि समयमा उपचार गर्न सकिएन भने हातखुट्टाहरू चाहिँ बिस्तारै बङ्ग्याउँदै जाने अनि बिहान उठ्दाखेरि पुरै मसल्सहरू जाम भए जस्तो कक्रक्क भएर कामहरू गर्न नसक्ने र तपाईँको काम गराएको सबै तौर तरिकालाई कम गराउने, थोरै काम गर्दा पनि बढी थकान हुने र शरीर बढी भारी भए जस्तो आलस्य भए जस्तो महसुस गराउने काम गर्छ। त्यो हुनाले गर्दाखेरि यसको समयमै हामीले उपचार गर्नुपर्ने हुन्छ। अब यसको यो पछि हामी पोजिटिभ पेज हेरौँ, यसको कारण किन हुन्छ त भन्दाखेरि यो चाहिँ जिनमा नै तपाईँको वंशाणुगत रूपमा नै जाने खालको बाथ देखिन्छ यो बाथ चाहिँ। र यसको एग्राभेटिङ फ्याक्टरहरूमा हेर्दा चाहिँ हामीले इन्फेक्सनहरूको कारणले पनि रिमेटोइड आर्थराइटिस भएको देखिन्छ र स्मोकिङ गर्ने मान्छेहरूमा, चुरोट जसले खान्छ, चुरोट बढी खाने मान्छेहरूमा चाहिँ बढी मात्रामा यसले दुःख दिएको देखिन्छ। र यो बाथ चाहिँ कसैमा पहिलादेखि छैन भने पनि प्रेग्नेन्सीको टाइममा अथवा ल्याक्टेटिङ पिरियडमा, मतलब बच्चा भइसकेपछि दुध खुवाउने अवस्थामा पनि यो बाथले चाहिँ एट्याक गरेको देखिन्छ भने बुढाबुढीहरूमा 81 रूपमा हैन, तपाईँको आजसम्म केही देखिएको थिएन, 2-3 दिनपछि नै हेर्दाखेरि तपाईँको बाथ देखिएको हुनसक्छ। यस्तो किसिमले एक्कासी रूपमा चाहिँ एट्याक गर्ने पनि बुढाबुढीहरूमा गरेको देखिन्छ। त्यो हुनाले गर्दाखेरि यो चाहिँ अलिक खतरनाकको हुन्छ यो चाहिँ, र एकचोटि लागिसकेपछि फेरि यो कम्प्लिट रूपमा निको हुने भन्ने हुँदैन, हैन। अनि यो रोगले कसरी चाहिँ तपाईँको जोर्नीहरूलाई, यसले चाहिँ बिस्तारै तपाईँको जोर्नीहरूलाई चाहिँ खियाउँदै, जोर्नीहरूलाई चाहिँ कमजोर बनाउँदै र जोर्नीहरूलाई डिस्ट्रक्सन गर्दै, नाश गर्दै जान्छ। त्यो कसरी गर्छ भन्ने एउटा भिडियो सानो यहाँहरूलाई क्लिप देखाउँछु, यो हेर्नुहोला कसरी डिस्ट्रक्सन गर्छ भन्ने हेर्नुहोला।
The synovium of an RA-affected joint is typified by the accumulation of characteristic inflammatory mediators. Monocytes and lymphocytes leave the circulation and migrate to the synovium. As the monocytes mature, the number of macrophages in the synovium increases. Some macrophages remain in the synovium, further recruiting inflammatory cells. Others contribute to the hyperplastic synovial lining by joining the population of macrophage-like and fibroblast-like synoviocytes. Concurrently, nearby antigen-presenting cells, or APCs, interact with and activate T cells, signaling the macrophages and macrophage-like synoviocytes to release the inflammatory mediators, tumor necrosis factor alpha, or TNF-alpha, and interleukin-1, or IL-1. TNF-alpha and IL-1 signal the recruitment of additional inflammatory cells from the blood. This signaling also recruits polymorphonuclear neutrophils, or PMNs, from the circulation, which then proceed to migrate across the hyperplastic synovial lining and into the joint space. The PMNs release proteases and reactive oxygen species, or ROS, destroying nearby cartilage. Fibroblast-like synoviocytes, also stimulated by TNF-alpha and IL-1, release additional proteases such as matrix metalloprotease 1, or MMP1, and matrix metalloprotease 3, or MMP3, further mediating cartilage destruction. The fibroblast-like synoviocytes may also release receptor activator for nuclear factor kappa B ligand, or RANKL, leading to the activation of nearby osteoclasts, which target and enzymatically destroy the bone.
हामीले यो बाथरोगले कसरी चाहिँ जोर्नीलाई बिगार्छ भन्ने कुरा हेऱ्यौँ। अब हामी यसको साइन एन्ड सिम्टम के हुन्छ त, हैन, के लक्षण देखाउँछ त भन्ने कुरोमा हामीले हेरौँ। तीनवटा कुरा यहाँहरूले कहिले पनि बिर्सिनु हुँदैन। के के हुन्छ भन्दा एउटा दुखाइ हुन्छ, यहाँहरूले सम्झिनु पर्ने दुखाइ हुन्छ, स्वेलिङ यानि कि सुन्निने हुन्छ, जोर्नीहरू सुन्निने हुन्छ, र तेस्रो भनेको स्टिफनेस भनेको मसल्सहरू जकडाहट हुने, जस्तो बिहान उठ्ने बित्तिकै हातखुट्टाहरू कक्रक्क पर्ने, चलाउनै नसक्ने। तर यो कक्रक्क पर्ने पनि स्टिफनेस पनि तपाईँको आधी घन्टाभन्दा बढी हुनुपर्छ। आधी घन्टाभन्दा कम हुने भनेको धेरै कारणहरू हुन्छन्, हामी पछिल्ला भिडियोहरूमा त्यो पनि कुरा गरौँला। आधी घन्टाभन्दा यदि बढी मात्रामा छ अथवा आधी घन्टा छ भने चाहिँ त्यो चाहिँ तपाईँको रिमेटोइड आर्थराइटिस हो भन्ने कुरा हामीले थाहा पाउन सक्छौँ। र योसँग यो तीनवटा त मेन फिचर भयो, यो सँगसँगै तपाईँलाई अलिकति काम गर्दा पनि थकान बढी महसुस हुने, कमजोरी बढी मात्रामा महसुस हुने, स्वाँ स्वाँ भए जस्तो हुने, अनि जोर्नीहरू चलाउनलाई नसकिने, चलाउँदाखेरि डिफर्मिटिजहरू आएछ भनेदेखि लक भए जस्तो हुने, यस्तो समस्याहरू देखिएको छ भने तपाईँको रिमेटोइड आर्थराइटिस हुनसक्छ। यदि सामान्य जोर्नीहरू दुख्यो, तपाईँलाई बिहान उठ्दाखेरि नि कक्रक्क पर्ने भइराख्यो, त्यो हुनाले गर्दा मैले बिहानमा औषधि खाएर मात्रै हिँड्छु भनेर सामान्य पेन किलर मात्रै खाएर पनि मान्छे हिँडेको काम गरेको देखिन्छ। त्यो एकदमै सरासर गलत कुरा हो, किनकि रिमेटोइड आर्थराइटिस तपाईँको 2 वर्षसम्म यदि प्रोपर औषधि नखाइकन, हैन, रिमेटोइड आर्थराइटिसलाई कम गराउने खालको औषधिहरू नखाइकन हामीले अरू औषधिहरू मात्रै खाएर त्यसलाई आलेटाले गरिराख्यौँ भने त्यसले कम्प्लिटली हाम्रो जोर्नीहरूमा चाहिँ डिफर्मिटिज ल्याउन थाल्छ। त्यो कारणले गर्दाखेरि हामी बिस्तारै कुँजो हुँदै जान थाल्छौँ। त्यो हुनाले गर्दाखेरि यसलाई चाहिँ यदि त्यस्तो छ भने, यदि बाथ छ कि छैन भनेर हामीले जाँचहरू गरेर यदि रिमेटोइड आर्थराइटिस रहन्छ भने हामीले अरू त्यो अनुसारको प्रिभेन्टिभ मेजर्सहरू पनि लिन सक्छौँ र अरू सामान्य औषधिहरू खाँदै पनि बस्न सक्छौँ। तर यदि रिमेटोइड आर्थराइटिस छ भने टाइममा नै हामीले उपचार गर्नुपर्ने हुन्छ, अन्यथा यसले चाहिँ जटिल अथवा विकराल रूप लिन सक्ने हुन्छ। अब हामी यो बाथरोग हो कि होइन भनेर कसरी थाहा पाउने त भन्दाखेरि हामी नर्मल्ली कोही डक्टर कहाँ जानुभयो भने डक्टरले उसँग बिरामीसँग हिस्ट्री सोधेर हैन कुन किसिमको दुखाइ छ, कुन टाइममा दुख्छ, कस्तो दुख्छ भन्ने आधारमा अनि फिजिकल एक्जामिनेसन्सहरू तपाईहरुको शरीरमा कहाँ कहाँ दुखेको छ, कस्तो छ त्यो छामेर अथवा त्यसलाई चाहिँ तपाईको एक्जामिनेसन गरेर थाहा पाउन सकिन्छ। अर्को भनेको त्यो पछि हामीले रगतको जाँच गरेर थाहा पाउन सक्छौँ। जस्तो रिमेटिक फ्याक्टर, रिमेटोइड आर्थराइटिसमा चाहिँ हामीले रिमेटिक फ्याक्टर चाहिँ जहिले पनि हेर्नुपर्ने हुन्छ। रिमेटिक फ्याक्टर छ कि छैन त्यो अनुसार हेर्न सकिन्छ। अनि ESR र CRP बढेको छ कि छैन, एक्युट फेज रियाक्टेन्ट भन्छौँ हामी त्यसलाई, त्यो र एन्टिसिसिपी पोजिटिभ छ कि छैन, यो कुराहरू, यति चारवटा कुराहरू हेरेर हामीले रिमेटोइड आर्थराइटिस छ कि छैन भनेर थाहा पाउन सक्छौँ। अब कहिलेकाहीँ हामीले रिमेटोइड आर्थराइटिसको जाँच गर्दाखेरि अरू कुराहरूको पनि रुल आउट गर्नुपर्ने हुन्छ, किनकि रुमेटोइड आर्थराइटिससँगै तपाईँको अरू रोगहरू पनि आइराखेको हुन्छ। जस्तो सँगसँगै आउने भनेको हड्डी खिइने रोग पनि सँगै आउँछ, किनकि अहिले हामी कम्प्लिकेसन्सको कुरामा पनि गर्छौँ। किनभने रुमेटोइड आर्थराइटिसको सबभन्दा मस्ट एउटा अर्ली सुरुको चाहिँ एउटा कम्प्लिकेसन्स भनेको चाहिँ तपाईँको के हो त भन्दा हड्डी खिइने समस्या हो। ओस्टियोआर्थराइटिस बढी मात्रामा गराउँछ। त्यो हुनाले गर्दाखेरि त्यो छ कि छैन भनेर हामीले एक्सरेहरू खिचेर हड्डी खिएको छ कि छैन भनेर थाहा पाउन सक्छौँ र बोनहरूमा चाहिँ डिफर्मिटी रुमेटोइड आर्थराइटिसले ल्याउन थाल्यो कि थालेन भन्ने कुरा पनि हामीले एक्सरेहरू खिचेर हेर्न सक्छौँ। यति कुराले हामीले इन्भेस्टिगेसन गर्न सक्छौँ। अनि त्योसँगै रुल आउट गर्नुपर्ने हामीले युरिक एसिड पनि हुनसक्छ, किनकि युरिक एसिडले पनि कहिलेकाहीँ यही किसिमको दुखाइहरू र सुन्निनेहरू गराउन सक्छ, तर मर्निङ स्टिफनेसहरू चाहिँ नहुन सक्छ त्यो हुनाले गर्दाखेरि। अनि भिटामिन D3 को पनि कहिलेकाहीँ हामीले जाँचहरू गर्नुपर्ने हुनसक्छ, किनकि भिटामिन D3 कमीको कारणले पनि यिनी समस्याहरू देखिन सक्छ। र कहिलेकाहीँ ब्लडमा इन्फेक्सनहरू छ अथवा सेप्सिसहरू बनेको छ कुनै ठाउँमा भने पनि यो समस्याहरू आउन सक्छ। त्यसको लागि पनि हामीले रगतको जाँचहरू गरेर कुन किसिमको बाथ हो भनेर कम्प्लिट थाहा पाउन सक्छौँ। त्यो हुनाले गर्दा सामान्य रूपमा रिमेटोइड फ्याक्टर, CRP, ESR र एन्टिसिसिपी मात्रै हेरेर पनि हामीले रिमेटोइड आर्थराइटिस चाहिँ छ छैन कम्प्लिट रूपमा थाहा पाउन सक्छौँ। त्यो थाहा पायौँ मात्रै भने पनि हामीले प्रिकसन लिन सक्छौँ। यदि रिमेटोइड आर्थराइटिस छ भने हामीले भिगोरस रूपमा नै उपचार गर्नुपर्ने हुने हुन्छ, किनभने त्यसले डिफर्मिटीहरू नल्याओस् भन्नको लागि। अरू छ भने सामान्य औषधिहरू हामीले सेवन गर्दै गर्दै पनि समयलाई व्यतीत गर्न सक्छौँ। अनि त्यस्तै अब हामीले इन्भेस्टिगेसन पछि अब हामी ट्रिटमेन्टको पार्टमा जान्छौँ। अलिकति ट्रिटमेन्ट गर्नलाई चाहिँ यसमा चाहिँ दुखाइ कम हुने र स्वेलिङ कम हुने औषधिहरूलाई पनि हामीले साथ बाई साथ चलाउँछौँ। त्यो सँगै हामीले जुन यो चाहिँ कस्तो टाइपको भने अटोइम्युन टाइपको डिजिज हो, यो चाहिँ शरीरको आफ्नै सेलहरूले आफ्नै सेलहरूलाई नचिनेर एट्याक गर्ने स्थिति हो। त्यो हुनाले गर्दा त्यो स्थिति नहोस् भनेर यो डिजिजलाई नै मोडिफाई गर्ने खालको औषधिहरू चाहिँ हामीले यसमा चलाउँछौँ। हुन त त्यो डिजिजलाई नै मोडिफाई गर्ने औषधिहरूको साइड इफेक्ट्सहरू धेरै छ, तैपनि डिजिज धेरै मात्रामा प्रोग्रेसन नहोस् भनेर हामीले ती औषधिहरू चलाउनु पर्ने हुन्छ। अनि त्यो सँगै सुन्निएको छ भने सुन्निएको कम गर्नलाई पनि औषधिहरू हामीले चलाउनु पर्ने हुनसक्छ। अब यो भयो। अब यो पछि हामी अलिकति के भने कम्प्लिकेसन्सको बारेमा जाउँ। कम्प्लिकेसन्सहरू के हुनसक्छ यदि टाइममा हामीले रुमेटोइड आर्थराइटिसलाई उपचार गरेनौँ भने? Z deformity of the thumb भनेको तपाईँको यो बुढी औँला चाहिँ जेड जस्तो, जेड अक्षर जस्तो चाहिँ बनेर जान सक्छ। अनि बटोनियर डिफर्मिटी, तपाईँको यो बटनको टाँकको चाहिँ प्वालहरू जस्तै होल डिफर्मिटी जस्तै हड्डीहरू त्यस्तै बन्दै जाने हुन्छ। अनि अल्नार डेभिएसन, हातहरू चाहिँ यसरी यसरी बाङ्गिने हुन थाल्छ, तपाईँको अल्नारतिर डेभिएसन हुने हुनसक्छ। अनि त्यहाँपछि अनि तपाईँको swan neck deformity of the fingers के हुन्छ भनेदेखि यो घाँटी जस्तो यो हाँसको चाहिँ घाँटी हुन्छ नि औँलाहरू, त्यस्तै गरी यसलाई चाहिँ औँलाहरू फर्किने हुन्छ। र अर्को तपाईँको बोटोनियर, ऐना पनि मैले भने तपाईँलाई, यो चाहिँ यसरी यस्तो टाइपको औँला देखिने यस्तो खालको कम्प्लिकेसन्सहरू आउन सक्छ। ती कम्प्लिकेसन्सहरू एकचोटि आइसकेपछि चाहिँ त्यो फेरि नर्मल बन्ने भन्ने चाहिँ हुँदैन। त्यो हुनाले गर्दाखेरि सकेसम्म हामीले यस्ता कम्प्लिकेसन्सहरूलाई आउनु दिनु हुँदैन। अनि त्यो सँगसँगै ओस्टियोपोरोसिस पनि छिटो छिटो हुन्छ, ओस्टियोआर्थराइटिसहरू हुने, हड्डीहरू चाँडै चाँडै खिएर हामी हिँड्नलाई डुल यताउता हिँडडुल पनि गर्न नसक्ने स्थिति आउन सक्छ। त्यो हुनाले गर्दाखेरि हामीले समयमा नै ट्रिटमेन्टहरू गर्नुपर्ने हुन्छ ताकि यी कम्प्लिकेसन्सहरू आउन नपाओस् भन्नको लागि। अब हामीले यसको प्रिभेन्सन कसरी गर्न सकिन्छ भनेर भन्दाखेरि डेली रूपमा एक्टिभ लाइफलाई बिताउने। यदि कसैको रुमेटिक फ्याक्टर पोजिटिभ देखिसकेको छ भने जस्तो यी मान्छेहरूमा जो बिरामी हुनुहुन्छ उहाँहरूको चाहिँ के हुनसक्छ भने डे टाइममा पनि यदि 1 घन्टा सुत्नुभयो भने सुतेर उठेपछि मसल्सहरू पुरै जाम भए जस्तो कुकुर पर्ने हुन्छ। जस्तो बिहानमा उठ्दाखेरि हुन्थ्यो नि त्यस्तै दिउँसोमा पनि हुन्छ। त्यो हुनाले गर्दा उहाँहरूलाई रेस्टहरू गर्दाखेरि त्यति राम्रो नहुन सक्छ। त्यो हुनाले गर्दाखेरि 5-7 मिनट रेस्ट गरियो भने पनि त्यहाँपछिबाट त्यहाँभन्दा लामो समय रेस्ट गर्ने अथवा दिउँसोमा सुत्ने कामहरू कम्प्लिट रूपमा बन्द गर्नुपर्ने हुन्छ उहाँहरूलाई। अनि अर्को चाहिँ उहाँहरूले के गर्नुपर्छ भने चिसो कुराहरूबाट बच्नुपर्ने हुन्छ। पुरानो अचारहरू अथवा चिल्लोहरू धेरै मात्रामा भएको कुराहरू, चिसो खानेकुराहरूबाट चाहिँ उहाँहरूले बच्नुपर्ने हुन्छ। त्यो हुनाले गर्दा यो रोगबाट हामीले प्रिभेन्टेड हुन सक्छौँ। अनि अब घरेलु रूपमा हामीले के गर्न सक्छौँ भन्ने कुरो यो एउटा म सानो एउटा भिडियो क्लिप देखाउँछु यहाँहरूलाई। एउटा यो रुमेटोइड आर्थराइटिस के हो र कसरी सुरुदेखि लास्टसम्म कम्प्लिकेसनसम्म कसरी जान्छ भन्ने एउटा सानो भिडियो छ, यो म तपाईँहरूलाई देखाउँछु डिटेलमा एउटा। अनि त्यो पछिबाट घरेलु उपचारहरू यदि सुन्नियो भने के गर्न सकिन्छ भन्ने कुराहरू अथवा दुख्यो भने के गर्न सकिन्छ, कुन टाइममा बढी दुःख दिन्छ भन्ने कुराहरू म यहाँहरूलाई बताउँछु, यो हेर्नुहोला। यहाँहरूले डिजिज कसरी प्रोग्रेसन हुन्छ र डिजिजले कसरी दुःख दिन्छ र यो के के कारणले हुन्छ भन्ने कुराहरू एउटा मैले जुन एउटा स्लाइड बनाएर भिडियो बनाएको थिएँ त्यो एकचोटि हेर्नुभयो यहाँहरूले। अब हामी घरेलु उपचार के गर्न सक्छौँ यसमा भनेर अलिकति म भन्छु। यसमा चाहिँ आयुर्वेदिक भाषाले भन्दाखेरि रुमेटोइड आर्थराइटिसलाई चाहिँ आमबाथ भनिन्छ भनेर मैले अहिले सुरुमा पनि भने। आमबाथ चाहिँ तपाईँको हामीले खाएको कुराहरू चाहिँ राम्रोसँग डाइजेसन भएन भनेदेखि आमको रूपमा अपक्व रूपमा चाहिँ हाम्रो शरीरभरि फैलिन्छ भन्ने एउटा प्रिन्सिपल छ। त्यो प्रिन्सिपल अनुसार यदि त्यो आम बनेर जुन शरीरमा कच्चा रूपमा फैलिएको, जस्तो आँपहरू पनि काँचो भयो भने अमिलो हुन्छ, पाकेपछि गुलियो हुन्छ नि, त्यस्तै खालको यो काँचो रूपमा अमिलो रूपमा भनौँ, यो चाहिँ तपाईँको सम्पूर्ण शरीरभरि फैलिराखेको छ। यसले चाहिँ बढी असर गरिराखेको छ। अब यसलाई चाहिँ हामीले काँचै रूपमा शरीरभरि फैलिन दियौँ भने सबैतिर गएर यसले जकडाहट ल्याउने अथवा समस्या ल्याउने गर्न सक्छ। त्यही भएर हामीले यसलाई पक्को अथवा पाक्ने हिसाबको व्यवस्था गर्नुपर्ने हुन्छ। त्यसको लागि सर्टेन आयुर्वेदिक औषधिहरू पनि हुन्छन्। र एउटा चाहिँ के हो भने यो चाहिँ तपाईँको जुन नपचेको कुराहरू गएको कारणले भन्दा हुनाले त्यो हुनाले गर्दाखेरि यसलाई त्यो पकाउनको लागि चाहिँ हामीले रुक्ष अथवा ड्राई कुराहरूको चाहिँ एप्लाई बढी गर्न सक्छौँ। यानि कि मैले भन्नु खोजेको यहाँहरूले के हो भने यदि जोर्नीहरू दुख्यो र रातो भयो, हामीलाई असजिलो भयो हिँड्नलाई र सुन्नियो भने हामीले के गर्छौँ नर्मल्ली भने तोरीको तेल अथवा तिलको तेलहरू घरमा लगाउँछौँ, त्यसो गर्नु हुँदैन। त्यो एकदमै गलत कुरा हो। किनकि चिल्लो कुराहरू यसमा अथवा गाईको घिउहरू पनि लगाएको देख्छु म कसैले, त्यो लगाएपछि झन् सुन्निएर यति ठुलो भएर आएको देख्छु कसैको। यो किन त भन्दाखेरि अहिले मैले तपाईँहरूलाई भने त्यो आम भनेको चिज चाहिँ तपाईँको यो जति ड्राईले हामीले त्यसलाई सेक्छौँ अथवा ड्राई गर्छौँ त्यति पच्दै जान्छ त्यो, तर जति चिल्लो दिन्छौँ झन् त्यति नपच्ने हुन्छ। त्यो हुनाले गर्दा यदि जोर्नीहरू दुखेको छ, सुन्निएको छ भने ध्यान दिएर हेर्नुहोला, दुखेको छ सुन्निएको छ भने यहाँहरूलाई ड्राई कुराले सेक्नुपर्ने हुन्छ। तेलमा पनि एउटा त्यस्तो तेल छ ड्राई, त्यो तेल हो अँडेर। हाम्रो घर वरपर जहाँसुकै पाउने अँडेर भन्ने छ, एरन्डा पनि भन्छ, रिसिनस क्युमिनस। त्यसको म अहिले फोटो पनि राख्छु तपाईँहरूलाई यहाँ लास्टमा, यो भिडियोको लास्टमा राख्छु, त्यो पनि हेर्नुहोला। त्यो अँडेरको तेललाई हल्का मनतातो बनाएर जोर्नीमा हामीले दुखेको ठाउँमा बिस्तारै लगायौँ त्यसलाई भने त्यसले सुन्निएको र दुखेकोलाई केही हदसम्म कम गर्नलाई हेल्प गर्छ। त्यो सँगै अब हामीले अहिले के भनेका थियौँ, सुक्खा कुराले सेक्नुपर्छ भनेका थियौँ। सुक्खा कुराले सेक्नेमा सबभन्दा बेस्ट भनेको बालुवा। बालुवालाई के गर्नुहोस् तपाईँलाई भने सम्भव हुन्छ भने फ्राई प्यानमा बालुवालाई अलिकति लिएर भुट्नुहोस्, सुक्खा भुट्नुहोस् त्यसलाई, एउटा कपडामा त्यसलाई पोको पार्नुहोस् अनि एउटा डल्लो बनाएर पोको बनाएर त्यो पोकोले त्यो अँडेरको तेल लगाएको घुँडा अथवा खुट्टाहरूमा जहाँ दुखेको छ अथवा सुन्निएको छ छपछपी पारेर मजाले तेल लगाउनुहोस्, मनतातो पारेर तेल, त्यो अँडेरको लगाएको तेल माथिबाट बिस्तारै त्यो पोटली भन्छ, त्यो जुन पोकोमा पोको बालुवालाई पोको पारेको पोकोलाई त्यो पोटलीले बिस्तारै मसाज गर्नुहोस्, त्यो एरियामा बिस्तारै बिस्तारै सेक्दै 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 गर्नुहोस्। त्यसले तपाईँको इमिडिएटली दुखाइ कम गराउँछ र तपाईँको सुन्निएको कुरालाई पनि धेरै कम गराउँछ। तपाईँले लगभग एक हप्ता जति यो गर्नुभयो भने गर्मी सिजनमा त तपाईँको कम्प्लिटली दुखाइ र सुन्निएको कम्प्लिटली हट्छ। यदि जाडोको सिजन छ भने तपाईँको 10-15 दिनसम्म पनि लाग्न सक्छ। यो चाहिँ निरुत्साहित नभइकन बिस्तारै तपाईँले गर्दै जानुपर्ने हुन्छ। र एउटा कुरो याद राख्नुहोस्, धेरै मात्रामा तातो भयो भने फेरि छालाहरू खुइलिन सक्ने पनि समस्या रहन सक्छ। त्यो हुनाले गर्दा बिस्तारै बिस्तारै थोरै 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 बिस्तारै बिस्तारै गर्दै त्यसलाई तपाईँहरूले सेक्न सक्नुहुन्छ। कसै कसैले बाथको रोग भएको कारणले पहिल्यैदेखि पनि औषधि खाइराखेको हुन सक्नुहुन्छ। उहाँहरूले औषधि खाँदा खाँदै राख्दा पनि चिसो सिजनहरूमा अथवा मौसम परिवर्तनको बेलामा जोर्नीहरू सुन्निने, जोर्नीहरू दुख्ने, ज्वरो आए जस्तो हुने समस्याहरू फेरि यहाँहरूलाई आउन सक्छ। किनकि कतिपय मान्छेहरूले रिमाटोइड आर्थराइटिसको लागि डिएमएआरडिजहरू पनि खाइराख्नु भएको हुन्छ। उहाँहरूलाई पनि मैले भन्न खोजेको के भने यदि त्यस्तो भयो तपाईँहरूलाई कुनै दिनमा भने तपाईँहरूले दुखाइ कम हुने औषधि खाने भन्दा पनि, किनकि दुखाइ कम हुने औषधि धेरै मात्रामा खानु भनेको किडनीलाई फेल गराउनु हो। त्यो हुनाले गर्दाखेरि म यहाँहरूलाई घरेलु उपचार नै सिकाउनु खोजेको, किनकि सजिलो उपाय त थियो नि होइन, औषधि किनेर ल्याएर खायो सजिलो हुन्थ्यो, तर तपाईँहरू हेल्दी रहनु पर्यो नि होइन र। हेल्दी रहनको लागि के गर्न सकिन्छ त भन्दाखेरि त्यही बालुवालाई सेकेर तपाईँहरूले बालुवाले बिस्तारै दुखेको ठाउँमा सेक्नुभयो भने दुखाइ प्लस सुन्निएको तपाईँहरूको कम हुन्छ। र अर्को तपाईँहरूले के गर्न सक्नुहुन्छ भने यदि गाउँघरतिर हुनुहुन्छ भने बालुवा त छँदैछ, बालुवाले पनि सेक्न सक्नुहुन्छ। त्यो सँगै अँडेरको पात र सिमलीको पातलाई पातलो सानो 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 पारेर हामीले साग भुट्नलाई सानो सानो पारेर काट्छौँ नि, त्यस्तै गरी अथवा धनियाँलाई काट्छौँ भनौँ न, धनियाँलाई काटे जस्तै गरी सानो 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 पारेर काट्नुहोस्, त्यसलाई बिस्तारै भुट्नुहोस्। धेरै भुटेर त्यसलाई डढ्ने हिसाबको नबनाउनुहोस् अथवा पाक्ने हिसाबको नबनाउनुहोस्, मन तातो मात्रै हुने गरी सरर भुट्नुहोस्। त्यसलाई मजाले भुटेपछि मजाले तात्छ, त्यो तातेपछि अहिले मैले जस्तो बालुवालाई कपडामा बेर्ने भने नि त्यस्तै सेतो पातलो कपडामा अथवा जुन कपडा तपाईँको एभाइलेबल छ सकेसम्म कटनकै कपडा राख्नुहोस्। कटन कपडा भएदेखि पोल्दैन धेरै राम्रो धेरैसँग, त्यो हुनाले गर्दा कटनको कपडामा त्यसलाई बेर्नुहोस् अनि त्यसले मनतातो गरेर बिस्तारै घुँडाहरूमा अथवा दुखेको ठाउँमा सुन्निएको ठाउँमा बिस्तारै त्यसले सेक्नुहोस्। तपाईँ त्यो सेक्नुहोस्, बालुवाले भन्दा पनि यसले अझ छिटो राम्रो काम गर्छ। किनकि तपाईँको सहर बजारमा यी जडीबुटी भनौँ होइन, एरन्डा अथवा तपाईँको अडेर भनौँ, अडेर सिमलहरू पाइँदैन। त्यो हुनाले गर्दा सहरमा हुने मानिसहरूलाई चाहिँ तपाईँहरूले बालुवालाई सेकेर सेक्न, बालुवालाई तताएर सेक्न सक्नुहुन्छ। तर गाउँघरतिर त जताततै हामीले अडेर भेटिरहेको छौँ होइन, सिमली पनि भेटिरहेको हुन्छौँ। त्यो हुनाले गर्दा त्यसलाई नै हामीले तताएर युज गऱ्यौँ भने मजाले काम गर्छ। अनि अर्को के गर्न सक्छौँ भने अडेरको पात मात्रै छ तर एउटा दुइटा मात्रै थोरै छ, त्यसलाई काटेर हामीले भुट्न सक्ने स्थिति छैन भने अडेरको तेल चाहिँ तपाईँहरूलाई आयुर्वेदिक औषधि पसलहरूमा पनि पाउन सक्नुहुन्छ, सजिलै रूपमा पाउन सक्नुहुन्छ। अहिले त खैर जहाँ पनि पाउन थालिसकिसकेछ, सामान्य घरहरूमा पनि मान्छेले लगाएर राखेका हुन्छन्, किनभने अडेरको तेल खाइदियो भने तपाईँको दिशा खुल्नलाई पनि हेल्प गर्छ। र यो बाथको रोग अहिले जुन मैले बताइराखेको आम बाथ छ रिउमेटोइड आर्थराइटिस, यसमा पनि यो बाथको रोगलाई कम गर्नलाई पनि यसले हेल्प गर्छ। त्यो हुनाले गर्दाखेरि मनतातो पानीसँग अथवा मनतातो दुधसँग मिसाएर खाए पनि हुन्छ कसैलाई टेस्ट मन पर्दैन भने, अथवा मनपर्छ टेस्ट कसैलाई भने 10 ml बेलुका सुत्ने बेलामा अडेरको तेल खाएर त्यो पछिबाट मनतातो पानी अथवा मनतातो दुध खाइदियो भने पनि बाथलाई धेरै मात्रामा शमन गर्नलाई हेल्प गर्छ, कम गर्नलाई हेल्प गर्छ यसले। अनि त्यही तेललाई चाहिँ तपाईँहरूले हल्का रूपमा चाहिँ अडेरको पातमा यस्तो, अडेरको पातमा यस्तै औँला हात जस्तै हुन्छ, 5वटा औँला जस्तै ठ्याक्कै, त्यसमा बिस्तारै दल्नुहोस् त्यसमा त्यो तेल, अनि त्यसलाई हल्का रूपमा आगोमा सेकाउनुहोस्, धेरै सेकाउनु पर्दैन। सेकिसकेपछि हल्का रूपमा जहाँ दुखेको अथवा सुन्निएको ठाउँ छ त्यसमा लगाएर टपक्क लाएर बाँधिदिनुहोस्, अथवा त्यसलाई टपक्क लाएर एकछिन राखेर बाहिरपट्टिबाट नरम कपडाले छोपिदिनुहोस्, एकछिन 1-2 मिनट 2-4 मिनट छोपिदिनुहोस्। यो लगभग बिहानमा 5 मिनट जति, बेलुकामा 5 मिनट जति गर्नुभयो भने तपाईँको सुन्निएको र जोर्नीहरू दुखेको चाहिँ तपाईँको अलमोस्ट फ्री हुन्छ। यदि त्यति गर्दा पनि कम्प्लिट रूपमा कम भएन दुखाइहरू तपाईँको भने चाहिँ दुखाइ कम हुने औषधिहरू खानुपर्ने हुनसक्छ, अथवा अन्य कारणहरू पनि सँगसँगै, अस्ति मैले अहिले भनेको थिएँ नि तपाईँहरूलाई रिउमेटोइड आर्थराइटिस सँगसँगै अरू पनि कारणहरू रहेछन् भने मात्रै तपाईँलाई दुःख दिन सक्छ, होइन भने यति गर्नुभयो भने तपाईँको रिउमेटोइड आर्थराइटिसको कारणले दुखेको सुन्निएको छ भने चाहिँ मजाले कम हुन्छ। यदि त्यतिमा पनि कम भएन भने चाहिँ यहाँहरूले हस्पिटल आउनुपर्ने हुन्छ। त्यो हुनाले गर्दाखेरि अब कसरी तपाईँहरूले मलाई भेट्न सक्नुहुन्छ के छ भन्ने पनि मैले इन्फर्मेसन राखेको छु, त्यो पनि हेर्नुहोला। अरू केही सुझावहरू छ यहाँहरूको अथवा जिज्ञासाहरू छ भने पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र यो हाम्रो देशमा जोर्नी दुखाइ सम्बन्धी समस्याहरू धेरै मान्छेलाई भएको हुनाले यो भिडियो र धेरै मान्छेहरूले इन्क्वायरी पनि गर्नुहुन्छ हस्पिटलमा आउँदा पनि यो जोर्नी दुखाइ सम्बन्धीको के छ समस्याहरूको समाधानको उपायहरू भनेर भन्नुहुन्छ। त्यो हुनाले गर्दाखेरि मैले यो भिडियोमा यो इन्क्लुड गरेको छु। यहाँहरूलाई कस्तो लाग्छ, यदि तपाईँको वरपर पनि कोही हुनुहुन्छ भने उहाँहरूलाई पनि प्लिज भिडियो सेयर गरिदिनुहोस्, उहाँहरूले पनि थाहा पाउनुहुन्छ, ताकि धेरैभन्दा धेरै मान्छेहरूले थाहा पाउन सकुन्। सामान्य रूपमा हामीले बाथको कारणले दुःख पाइराखेको कुराहरूलाई चाहिँ घरमै कसरी निर्मूल गर्न सक्छौँ भन्ने कुराहरू चाहिँ यो कुराहरू कृपया सेयर गर्नुहोला। र अघिल्ला भिडियोहरूमा अब पछिल्ला अब आउने भिडियोहरूमा चाहिँ हामी अरू किसिमका बाथहरूको बारेमा पनि कुरा गर्दै जानेछौँ। अहिले यहाँसम्म यो भिडियो हेर्नुभयो, यहाँहरूलाई धन्यवाद, नमस्ते।